के तपाईलाई थाहा छ हाम्रा घर, छिमेक, होटल वा उद्योगहरूमा काम गर्ने साना बालबालिकाहरूको भविष्यलाई लिएर नेपाल सरकारले ठूलो र ऐतिहासिक कदम चालेको छ। नेपालमा बालश्रम सम्बन्धी कानून 27 वर्ष पुरानो थियो, तर अब यो पुरानो कानून पूर्ण रूपमा परिमार्जन हुँदैछ। नेपालमा बालश्रम एउटा यस्तो घाउ हो जसलाई निको पार्न दशकौंदेखि प्रयास भइरहेका छन्, तर अब सरकारले एउटा यस्तो ठोस कदम चालेको छ। अब यदि कसैले 15 वर्ष मुनिका बालबालिकालाई कानून विपरीत श्रममा लगायो भने उसले 4 लाख रुपियाँसम्म जरिवाना र 2 वर्षसम्म जेल सजाय भोग्नु पर्नेछ। हो, प्रतिनिधि सभामा बाल श्रम निषेध तथा नियमित गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले संसदमा पेश गरेको यो नयाँ विधेयकले आखिर के के परिवर्तन ल्याउँदैछ, कस्ता कामलाई छुट दिएको छ र कस्ता काममा पूर्ण प्रतिबन्ध लगाइएको छ, आज हामी यसैबारे विस्तृत चर्चा गर्नेछौँ। कुनै पनि देशको कानून समय सापेक्ष हुनुपर्छ। नेपालमा अहिलेसम्म बाल श्रम सम्बन्धी 2056 सालको कानून कार्यान्वयनमा थियो। झन्डै 3 दशक अघि बनेको त्यो कानून आजको बदलिदो सामाजिक संरचना, प्रवृत्ति र सङ्घीय व्यवस्थाका लागि पर्याप्त थिएन। प्रतिनिधि सभाको हालैको बैठकमा युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले यो नयाँ विधेयक पेश गरे। संसदले यसलाई सर्वसम्मतिले स्वीकृत पनि गरिसकेको छ। मन्त्री रामजी यादवका अनुसार नेपालमा बालश्रम नियन्त्रणका लागि हाल कार्यान्वयनमा रहेको कानून 2056 सालतिरको अर्थात् करिब 27 वर्ष पुरानो हो। विगत 2.5 दशकमा नेपालको सामाजिक, आर्थिक र प्राविधिक परिवेशमा ठूलो बदलाव आइसकेको छ। जनचेतनाको स्तर बढेको छ, सूचना तथा प्रविधिको तीव्र विकास भएको छ र मुख्य कुरा देश सङ्घीय संरचनामा गएपछि स्थानीय तहको भूमिका निर्णायक बनेको छ। पुरानो कानूनमा बालश्रम गराउनेलाई अधिकतम 1 वर्ष कैद र 50,000 रुपैयाँ मात्र जरिवाना हुने फितलो व्यवस्था थियो, जसका कारण धेरैजसो दोषीहरू सजिलै उम्कने वा सानो रकम तिरेर पुनः बालश्रम गराउने जोखिम थियो। तर नयाँ विधेयक 2083ले दण्ड सजायको दायरालाई कडा र फराकिलो बनाएको छ, जसले बालश्रम गराउने जो कोहीलाई पनि कानुनी रूपमा निरुत्साहित गर्ने लक्ष्य राखेको छ। अब चर्चा गरौँ यो नयाँ विधेयकमा सजाय र जरिवानाको व्यवस्था कसरी वर्गीकरण गरिएको छ। यदि कसैले 15 वर्षभन्दा कम उमेरका बालबालिकालाई कानून विपरीत काममा लगाएमा 3 महिनासम्म कैद वा 1 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय हुनेछ। विधेयकका अन्य नियमहरू उल्लङ्घन गर्ने अभियुक्तलाई 1 वर्षसम्म कैद वा 2 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय पनि प्रस्ताव गरिएको छ। बालबालिकाको अधिकार, स्वास्थ्य र विकासमा गम्भीर आघात पुर्याउने गरी कसुर गर्ने अभियुक्तलाई 2 वर्षसम्म कैद वा 4 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय तोकिएको छ। यदि कुनै व्यक्ति वा संस्थाले एकपटक सजाय पाइसकेपछि फेरि सोही अपराध दोहोर्यायो भने उसलाई दोब्बर सजाय हुनेछ। यदि कसैले 2 जना भन्दा बढी बालबालिकालाई समूह बनाएर श्रममा लगाएको पाइएमा मूल सजायका अतिरिक्त प्रत्येक बालबालिकाका बराबर थप 50,000 रुपैयाँ जरिवाना तिर्नुपर्नेछ। यो कडा व्यवस्थाले के स्पष्ट पार्छ भने अब व्यवसाय वा उद्योगका नाममा बालबालिकाको शोषण गर्ने दिन समाप्त हुँदैछन्। यस विधेयकले मुख्य सिद्धान्तका रूपमा 15 वर्षभन्दा कम उमेरका बालबालिकालाई कुनै पनि प्रकारको कठिन वा जोखिमपूर्ण श्रममा लगाउन पूर्ण प्रतिबन्ध लगाएको छ। तर के बालबालिकाले घर वा अन्य क्षेत्रमा कुनै पनि काम गर्न पाउँदैनन् त? यसबारे विधेयकले धेरै व्यवहारिक र स्पष्ट व्यवस्था गरेको छ। 13 वर्ष पुगेका बालबालिकाले विद्यालयको समय बाहेक वा बिदाको दिनमा आफ्नै परिवारको उद्यम वा व्यवसायमा अध्ययनलाई बाधा नपुग्ने गरी सघाउन पाउनेछन्। बालबालिकाले आफ्नो प्रतिभा प्रस्फुटन गर्नका लागि विज्ञापन, चलचित्र, टेलिभिजन वा खेलकुदका क्षेत्रमा निश्चित सुरक्षा र शर्तसहित काम गर्न पाउनेछन्। उनीहरू अभिनेता, गायक वा खेलाडीका रूपमा सहभागी हुन सक्छन्। तर सर्कस जस्ता जोखिमपूर्ण र शारीरिक खतरा हुने क्षेत्रमा बालबालिकालाई काम गराउन पूर्ण रूपमा रोक लगाइएको छ। दर्शकवृन्द, कुनै पनि कानून कागजातमा मात्र सीमित भयो भने त्यसको अर्थ हुँदैन। त्यसैले यो विधेयकले स्थानीय सरकारलाई बालश्रम नियन्त्रणको मुख्य पहरेदार बनाएको छ। मन्त्री रामजी यादवका अनुसार बालबालिकाका वास्तविक समस्या र उनीहरूको दैनिक स्थितिबारे स्थानीय तह नै सबैभन्दा नजिक हुन्छ। त्यसैले तिनै तहका सरकार यानि कि सङ्घ, प्रदेश र स्थानीय बीच समन्वय र जिम्मेवारी स्पष्ट पारिएको छ। खुसीको कुरा के छ भने यो विधेयक आउनु अघि नै नेपालका 14वटा स्थानीय तहहरू बाल श्रममुक्त घोषणा भइसकेका छन्। यसले के पुष्टि गर्छ भने यदि स्थानीय सरकार सक्रिय भयो भने देशलाई पूर्ण रूपमा बाल श्रम मुक्त बनाउन सम्भव छ। यो नयाँ कानुनी ढाँचा लागू भएपछि नेपाललाई के के फाइदा हुन्छ त? पहिलो, मौलिक हकको ग्यारेन्टी। नेपालको संविधानमा उल्लेखित जीवन, शिक्षा, बाल अधिकार र सामाजिक सुरक्षा सम्बन्धी मौलिक हक वास्तविक रूपमा कार्यान्वयन हुनेछ।
दोस्रो, दक्ष जनशक्ति निर्माण। बालबालिकाले श्रमको साटो शिक्षा र स्वास्थ्य पाउँदा भविष्यमा देशका लागि दक्ष र उत्पादनमुखी जनशक्ति तयार हुनेछ। तेस्रो, अन्तर्राष्ट्रिय साख। बालश्रम नियन्त्रण र बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले गरेका प्रतिबद्धताहरू पूरा हुनेछन्। यस्तै बालबालिकामाथि हुने हिंसा, शोषण, दुर्व्यवहार र जोखिमपूर्ण श्रमबाट उनीहरूको पूर्ण रक्षा हुनेछ। दर्शकवृन्द, 27 वर्ष पुरानो कानूनलाई समय सापेक्ष बनाउँदै संसदमा अघि बढाइएको बालश्रम निषेध तथा नियमित गर्ने विधेयक 2083 निसन्देह एउटा ऐतिहासिक र स्वागतयोग्य कदम हो। आगामी भदौ 8 गते बस्ने प्रतिनिधि सभाको अर्को बैठक र संसदीय समितिहरूमा हुने छलफलबाट यसलाई अझ व्यवहारिक बनाइने अपेक्षा गरिएको छ। कानून कडा बन्नु एउटा पाटो हो, तर यसको सही पालना हुनु र हामी नागरिक पनि सचेत हुनु अर्को महत्त्वपूर्ण पाटो हो। बालबालिका देशको भविष्य मात्र होइनन्, उनीहरू वर्तमान पनि हुन्। आज उनीहरूलाई सुरक्षित वातावरण दिन सकिएन भने भोलि पक्कै पनि नेपाल समृद्ध हुन सक्दैन।